एकजना सिस्टरले चाहिँ मलाई यो I लुकको मेकअप ट्युटोरियल चाहियो प्लिज भन्नुभएको थियो। स्पेसली उहाँको लागि यो भिडियो बनाउँदैछु। यो I look start गर्नको लागि चाहिँ मैले कन्सिलरबाट स्टार्ट गर्छु। कन्सिलर लगाउँदाखेरि चाहिँ अल ओभर आइज मजाले हामीले चाहिँ कन्सिलर एप्लाई गर्नुपर्छ। यसलाई एप्लाई गरिसकेपछि चाहिँ हामीले फ्ल्याट ब्रस लिएर मजाले यसले सबैतिर मजाले ब्लेन्ड गर्ने, दुवै साइडमा सेम तरिकाले ब्लेन्ड गर्ने। हामीलाई चाहिँ स्पोन्जले पनि ब्लेन्ड गर्न सजिलो हुन्छ भनेर फ्ल्याट ब्रसले ब्लेन्ड गरेको मैले। त्यसपछि स्पोन्जले पनि यसरी मजाले ब्लेन्ड गर्ने। ब्लेन्ड गरिसकेपछि चाहिँ हामीले पाउडरले पनि सेट गर्नुपर्ने हुन्छ। पाउडरले सेट गर्नको लागि चाहिँ यस्तो टाइपको फ्लफी ब्रसले चाहिँ दुवै आइजमा मजाले सेट गर्ने। सेट गरिसकेपछि चाहिँ मैले लाइट ब्राउन कलर ब्रसमा लिएर मजाले ब्लेन्ड गर्छु। आउटर कर्नरबाट इनर कर्नरमा हामीले ब्लेन्ड गर्दै लिएर जानुपर्छ जहिले पनि। यसरी दुवै साइडमा एउटै ब्रसले गऱ्यौँ भने हामीलाई दुवै साइडमा एउटै ब्रसले युज हुन्छ, हामीलाई धेरै ब्रस युज हुँदैन। त्यसपछि मैले डार्क कलर लिएर यसरी हाम्रो आउटर कर्नरमा यसरी ब्लेन्ड गर्दैछु। यसले चाहिँ यो डार्क कलर ब्लेन्ड गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर हाम्रो आइबनमा माथि नजाने गरेर मजाले ब्लेन्ड गर्नुपर्छ। यसलाई ब्लेन्ड गरी एउटा फ्ल्याट ब्रसमा चाहिँ मैले कन्सिलर लिएर आँखाको इनर कर्नरमा चाहिँ हल्का हल्का मात्रै तान्ने अनि त्यसपछि हातले मात्रै ड्याब ड्याब गरेर मिलाउने, दुवै साइडमा सेम गर्ने। यसलाई चाहिँ लाइन क्रिजहरू नबनाउने, क्रिजहरू नदेखाउने। आफ्नै हातले यसरी कन्सिलरलाई ब्लेन्ड गरिदिने। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ मैले आई स्याडो व्हाइट कलरको लिन्छु। व्हाइट कलरको लिएर यसरी ब्लेन्ड गर्छु। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ इफ हजुरहरूलाई चाहिँ सिमर लाउन मन छ भने चाहिँ सिमर लाउँदा पनि हुन्छ र यसरी म्याट लाउन मनपर्छ भने यसरी म्याट लाउँदा पनि हुन्छ। त्यसपछि यसलाई अझै राम्रो देखाउन चाहिँ हल्का मैले ग्लिटर आइबलको बिचमा मात्रै एप्लाई गर्छु। यसलाई चाहिँ हामीले अगाडि पनि नलगाउने, पछाडि पनि धेरै नलगाउने, बिचमा हामीले लगाउँदाखेरि चाहिँ एकदमै राम्रो अनि एकदम ब्युटिफुल देख्छ यो I look. आँखाको तल पनि मैले ब्लू कलरले हल्का लाइन बनाएँ र यसरी लाइन बनाइसकेपछि चाहिँ यो I look complete हुन्छ। यो चाहिँ मैले विदाउट फिल्टर यस्तो देखिन्छ भने विथ फिल्टर चाहिँ यस्तो देखिन्छ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। Thank you so much. अरू पनि नयाँ नयाँ मेकअप लुकहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला।